निर्वाचन विशेष प्रसारण।
ग्रीष्म फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भएको भनेर निर्वाचन आयोगको कार्यालयले बताइराखेको छ। तपाईँ त्यही हुनुहुन्छ, के कस्तो तयारी बाँकी रहेको छ, के बुझ्नुभयो? अन्य निर्वाचन क्षेत्रको अवस्थाको बारेमा पनि तपाईँले पक्कै पनि त्यहाँ रहेर खबर सम्प्रेषण गरिराख्नु भएको छ, के छ?
प्रभा, देशको जनमत नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अन्तर्गत अहिले म निर्वाचन आयोग रामसा पथमा छु, जहाँ अहिले यहाँ प्रवक्ता हुनुहुन्छ नारायण प्रसाद भट्टराई। आगामी फागुन 21 गते अर्थात् भनौँ बिहिबार हुने निर्वाचनको सम्पूर्ण तयारी भइसकेको छ। उहाँलाई भ्याइ नभ्याइ छ, तैपनि हाम्रो यो एबी न्युज खबरलाई उहाँले समय दिनुभएको छ। उहाँसँग म कुराकानी गर्न गइरहेको छु। जस्तो नारायण सर, अब यहाँ निर्वाचनको माहौल यहाँ देख्दाखेरि एकदम भिडभाड देखेँ, भ्याइ नभ्याइ हुन्छ तपाईँहरू, यो तयारी कसरी अगाडि बढ्यो? सम्पूर्ण तयारी भएको हो अहिले?
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि गर्नुपर्ने, आयोगको तहबाट गर्नुपर्ने सम्पूर्ण तयारी पुरा गरेर अहिले जिल्लाबाट भन्दा पनि सबै मतदान केन्द्रमा निर्वाचन आयोग स्थापना भइसकेको छ। त्यहाँ मतदान अधिकृतहरू पुगिसक्नु भएको छ र त्यहाँ मतदानको पूर्व गर्नुपर्ने मतदान केन्द्रको हाता तोक्ने, निषेधित क्षेत्र तोक्ने, हात हतियार निषेध गर्ने सूचना टाँस्ने लगायतका कामहरू भइसकेका छन्। सो त्यो हिसाबले अब हामी सम्पूर्ण रूपमा मतदान केन्द्रमा केन्द्रित भएका छौँ र निर्वाचन आयोगले अहिले मात्रै जिल्ला तह र मतदान केन्द्र तहबाट आएका विभिन्न विषयहरूलाई सम्बोधन गर्ने काम गरिरहेको छ। यही बीचमा निर्वाचन पर्यवेक्षणका लागि आउनुभएका विदेशी पाहुनाहरूलाई उहाँहरूको पर्यवेक्षण सम्बन्धी कामका लागि सहजीकरण गर्ने हामीले काम गरिरहेका छौँ र अहिले मौन अवधि अथवा प्रचार प्रसार निषेध अवधि भएको हुनाले यो बीचमा आउने आचार संहिता उल्लङ्घनका घटनाहरूमा पनि निर्वाचन आयोगले कानुन बमोजिम काम गरिरहेको छ। समग्रमा भन्दा अहिले निर्वाचनको काम मतदान केन्द्रसम्म पुगिसकेका छ।
जस्तो पर्यवेक्षकहरूको हकमा कुन कुन देशबाट पर्यवेक्षकहरू आउँदै हुनुहुन्छ? मैले केही पर्यवेक्षकहरू पनि आएको यहाँ देखेँ। निर्वाचन पर्यवेक्षणको लागि कुन कुन देशबाट कति पर्यवेक्षकहरू आउँदै हुनुहुन्छ यहाँ?
निर्वाचन आयोगले आफैले चाहिँ विभिन्न 10 मुलुकका प्रमुख निर्वाचन आयुक्त, निर्वाचन आयुक्तहरूलाई पर्यवेक्षणका लागि हामीले आमन्त्रण गरेका छौँ। त्यो बाहेक नेपाल स्थित कूटनीतिक नियोगका प्रमुखहरू र नेपाल हेर्ने गरी अन्य देशमा चाहिँ नियोग भएका निकायका प्रमुखहरू पर्यवेक्षणका लागि आउनु भएको छ र उहाँहरूलाई पर्यवेक्षण पास निर्वाचन आयोगले उपलब्ध गराइसकेको छ। त्यसका साथसाथै अब हामीले यो विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई पर्यवेक्षणको अनुमति प्रदान गरेका छौँ र त्यो उहाँहरूले पनि पर्यवेक्षणको पास लिएर सम्बन्धित फिल्डमा पुगिसक्नु भएको छ। त्यो हिसाबले यो निर्वाचनमा 5000 भन्दा बढी पर्यवेक्षकहरू परिचालन हुनुभएको छ र सबैले निर्वाचनको पर्यवेक्षण गरेर निर्वाचन आयोगलाई प्रतिवेदन दिनुहुनेछ।
विभिन्न जिल्लामा संवेदनशील, अति संवेदनशील क्षेत्रहरू छुट्याइएको छ, सुरक्षाकर्मीहरू खटाइएको छ। पहिलो घेरामा प्रहरी रहनेछ, दोस्रोमा सशस्त्र र त्यसै गरी तेस्रोमा सेना रहनेछ। अब हामीले संवेदनशील क्षेत्रको र अति संवेदनशील क्षेत्रको हकमा चाहिँ एकजना निर्वाचन आयुक्त अनि निर्वाचन अधिकृतहरू खटाउने गरिएको छ। समग्र रूपमा एउटा निर्वाचन क्षेत्रमा, संवेदनशील क्षेत्रमा चाहिँ कति निर्वाचन अधिकृतहरू खटिन्छ?
यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत म स्पष्ट पार्न चाहन्छु, निर्वाचन आयोग आफ्नै लागि चाहिँ आयोगले चाहिँ कुनै पनि निर्वाचन क्षेत्रलाई अति संवेदनशील, संवेदनशील भनेर सूचीकृत गरेको छैन। जनशक्ति, सुरक्षा जनशक्ति खटाउने प्रयोजनका लागि सम्बन्धित जिल्लाको जिल्ला सुरक्षा समिति र सुरक्षासँग सम्बन्धित निकायहरूले कहाँ जहाँ बढी भिडभाड हुन्छ अथवा चाहिँ दुर्गम छ त्यस्तो विषयहरूलाई केन्द्रित गरेर कुनै कुनै मतदान केन्द्रहरूलाई अति संवेदनशील, संवेदनशील भनेर वर्गीकरण गर्नुभएको हामीले पनि बुझेका छौँ। तर निर्वाचन आयोगका हिसाबले हेर्दाखेरि हाम्रो हिसाबले सबै मतदान केन्द्र सामान्य छन् र सबैतिर समान तरिकाको प्रबन्ध मिलाइएको छ। जनशक्ति सुरक्षाकर्मीहरू खटाइएको छ। पर्यवेक्षकहरूले पर्यवेक्षण गर्ने हिसाबमा पनि कतैतिर हामीले रोकटोक लगाएका छैनौँ, सबै ठाउँमा उहाँहरू पुग्न सक्नुहुन्छ। र यो अनुगमन गर्ने विषय चाहिँ यो पटक हामीले केन्द्रबाट धेरै अनुगमनकर्ताहरू खटाएनौँ। जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारी र कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रमुखलाई जिल्ला तहको आचार संहिता अनुगमन अधिकृत हामीले तोकिसकेका छौँ। जिल्लामा आचार संहिता अनुगमन समिति छ, केन्द्रमा केन्द्रीय आचार संहिता अनुगमन समिति छ र निर्वाचनको दिनको लागि पर्यवेक्षणको लागि अनुगमनको लागि सीमित व्यक्तिहरू, त्यसमा चाहिँ आयोगका माननीय आयुक्तज्यूहरू, र आवश्यक परेको ठाउँमा केही न केही स्थानहरूमा नेपाल सरकारका सचिवहरू, मुख्य सचिव खटिन सक्ने गरी आयोगले आवश्यक प्रबन्ध गरेको छ। त्यो बाहेक हाम्रो हिसाबले हेर्दाखेरि मतदान केन्द्रहरू सबै सामान्य छन् र मतदाताहरूले सहज रूपमा आफूलाई तोकिएको मतदान केन्द्रमा गएर विधिपूर्वक मतदान गर्न सक्नुहुन्छ।
जस्तै हिजो रामेछापमा निर्वाचन अधिकृतको एक दुर्घटनामा परी मृत्यु भयो, अब त्यसमा निर्वाचन सामग्रीहरू पनि थिए, त्यसको हकमा फेरि रामेछापमा सामग्री पठाइसकेको हो अथवा के?
हामीले वैकल्पिक व्यवस्थापन गरिसकेका छौँ। त्यो एउटा दुःखद घटना घट्यो, त्यसको घटनाबाट हामीलाई पनि दुःख लागेको छ। त्यसको बावजुद पनि अब निर्वाचन तोकिएको समयमै सम्पन्न गर्नुपर्ने अनिवार्य आवश्यकतालाई पुरा गरेर हामीले त्यहाँ चाहिँ निर्वाचन आयोगसँगको समन्वयमा सम्बन्धित जिल्लाको मुख्य निर्वाचन अधिकृतले र निर्वाचन अधिकृतहरूले त्यहाँ चाहिँ जनशक्ति र सामग्रीहरू प्रबन्ध गरिसक्नु भएको छ र मलाई प्राप्त सूचना अनुसार त्यो मतदान केन्द्रमा जनशक्ति र सुरक्षाकर्मीहरू पुगेर काम सुरु गरिसक्नु भएको छ।
अब खबरहरूको अद्यावधिक कसरी गर्नुहुन्छ फागुन 21 गतेको हकमा? आम जनताले नजर जनाइरहेको हुन्छ हामीमा, निर्वाचन आयोगले बेला बेलामा प्रेस मिट गर्ने हो कि एक एक घण्टामा प्रेस मिट गर्छ कि के कस्तो छ यो?
हामीले त्यसको विषयमा छुट्टै पनि फेरि सुसूचित गर्नेछौँ। अहिले हामी निर्वाचनको पूर्व तयारीकै चरणमा भएको हुनाले आजको कार्यतालिकामा त्यो परेको छैन र हामी भोलि यो विषयमा हामी कसरी यो विषयलाई अद्यावधिक गर्छौँ, आम नागरिकको जानकारीका लागि पस्किन्छौँ भन्ने विषयमा हामी भोलिसम्ममा त्यस विषयमा डिसिजन गर्नेछौँ। यहाँहरू सञ्चारकर्मीहरू हामीलाई सुरुदेखि नै निर्वाचनको मिति घोषणा भएदेखि नै यहाँहरूले साथ सहयोग गरिरहनु भएको छ। यहाँहरू पनि साथमा हुनुहुन्छ, आम मतदाताहरू सजग हुनुहुन्छ। त्यो हिसाबले निर्वाचन आयोग यो विषयमा सन्तुष्ट छ र हामीले सबैलाई सूचना पस्कने गरी कुनै उपायहरू अपनाउँछौँ।
अहिले हामी आउँदा आउँदै समाचार सङ्कलनको क्रममा नागरिक उड्डयन प्राधिकरणका सबैजना सञ्चालकहरू यहाँ आइपुग्नुभयो, निजी क्षेत्रका पनि। र यति एयरलाइन्सले भर्खरै भन्नुपर्दाखेरि एउटा विज्ञप्ति जारी गरी हवाई सेवा बन्द गर्छु भन्दा कसैले आपत्ति जनाएको हामीले देख्यौँ। वास्तवमा फागुन 21 गतेको दिन सबै हवाई क्षेत्रहरू बन्द गर्ने यहाँहरूको योजना हो कि के हो?
यो कहिले प्रभावित हुने गरेका छौँ। निर्वाचन आयोगले कहिले पनि डोमेस्टिक एयरलाइन्स बन्द गर्ने भनेन यो पटक। यद्यपि विगतमा डोमेस्टिक एयरलाइन्सहरू बन्द हुन्थे मतदानको दिन, तर हामीले यो विषयमा सुरुदेखि नै डोमेस्टिक एयरलाइन्स सञ्चालन गर्ने गरी नै सूचित गरेका थियौँ। तर कुनै कुनै सञ्चार माध्यमहरूमा डोमेस्टिक एयरलाइन्स बन्द हुने भनेर सूचना आएपछि उहाँहरूले रिसेड्युलिङ गर्नुभएको रहेछ। आजको बैठकको छलफलको उद्देश्य चाहिँ के थियो भन्दाखेरि सकेसम्म नागरिकको सहजताका लागि डोमेस्टिक एयरलाइन्स यथावत सञ्चालन गर्ने र त्यसका लागि निर्वाचन आयोगको तर्फबाट, स्थानीय प्रशासनको तर्फबाट यो एयरलाइन्स सञ्चालकहरूलाई कस्तो खालको सहजीकरणको आवश्यकता छ भन्ने विषयमा छलफल गर्नका लागि उहाँहरूलाई आमन्त्रण गरिएको थियो र छलफलबाट निष्कर्ष के निस्किएको छ भने उहाँहरूले डोमेस्टिक एयरलाइन्सलाई यथावत सञ्चालन गर्ने र यात्रुको चाप अनुसार उडानका कार्यक्रमहरू तय गर्ने र त्यसका लागि विमानस्थलदेखि घरसम्म र घरदेखि विमानस्थलसम्म यो एयरलाइन्स सेवा सञ्चालकहरू, त्यहाँका कर्मचारीहरू र यात्रुहरूलाई आवागमनका लागि निर्वाचन आयोग र स्थानीय प्रशासन सञ्चालन हुन्छ। तर त्यसले सुरक्षामा प्रतिकूल असर नपारोस्, यात्रुहरूलाई असहज नहोस् भन्ने हिसाबले केही वैकल्पिक प्रबन्धहरू गरिएका छन्।
हस्, अब अन्तमा निर्वाचन आयोगको प्रवक्ताको
धन्यवाद।